मेरो लगानी सेयर गफ, powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 45 अङ्कले बढेको छ भने 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था कस्तो छ, अब लागौं मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 45.89 अङ्कले बढेर 2715.71 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 5 करोड रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा जानकी फाइनेन्सको सेयर सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 36 करोड 15 लाख रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा रिभल फर्स्ट पावर कम्पनीको सेयर 20 करोड 25 लाख रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा पर्न सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा न्यादी हाइड्रोपावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने कुथेरी बुखरी स्मल हाइड्रोपावर कम्पनीको सेयर मूल्य पनि 9.62 प्रतिशतले बढेर बन्द भएको छ। नारायणी डेभलपमेन्ट विकास ब्याङ्कको सेयर 8.81 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा खानीखोला हाइड्रोपावर कम्पनी परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो भने जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 8.22 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 12वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने म्युचुअल फन्ड उपसमूहको परिसूचक झिनो अङ्कले नकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक बढ्ने उपसमूह मध्ये आज ब्याङ्किङ उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 3.43 प्रतिशतले बढेर बन्द भएको छ भने व्यापार, होटल, विकास ब्याङ्क, हाइड्रोपावर, फाइनेन्स, निर्जीवन बिमा, जीवन बिमा र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 4 अर्ब 55 करोड रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि घटेको बजारमा आज 45 अङ्कको वृद्धि देखिएको छ। बैंक तथा वित्तीय संस्थाका कम्पनीहरूतर्फ लगानीकर्ताहरू आकर्षित हुँदै गर्दाखेरिको अवस्थामा फराकिलो अङ्कको वृद्धि आजको बजारमा देखिएको हो। नेपाल राष्ट्र बैंकले मौद्रिक समीक्षा गरे सँगसँगै बैंक तथा वित्तीय संस्थाको सेयर मूल्यमा दबाव पर्ने गरेको थियो। यद्यपि बजारमा ती कम्पनीहरू लगानीकर्ताहरूको रोजाइमा भने पर्न सकेका थिएनन्। कम पुँजी भएका कम्पनीहरू लगानीकर्ताहरूले छनौट गर्दै गर्दाखेरि आजको बजारमा लगानीकर्ताहरू फन्डामेन्टल कम्पनीहरूतर्फ चाहिँ आकर्षित हुन थालेको हो कि भन्ने चाहिँ सङ्केत देखाउन थालेको छ भने बजारले अब निरन्तर रूपमा यसै गरी बढ्दै गर्दाखेरि कारोबार रकम पनि बजारमा थपिन सक्ने आकलन लगानीकर्ताहरूले गर्न थालेका छन्। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्से प्रमुखको कार्यकाल कहिलेसम्म छ? वर्तमान नेप्से प्रमुखको कार्यकाल कहिले सकिँदैछ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ।
सर, निरन्तर पछिल्लो समय निरन्तर घटिसके पछाडि आज बजार एउटा बाउन्स ब्याक भएको जस्तो देखिएको छ। आजको बजारमा अलिकति हेर्दाखेरि फन्डामेन्टल कम्पनीहरू चल्न खोजेको हो कि भन्ने जस्तो देखियो सूचक बढेको आधारमा हेर्दाखेरि। के हो अब लगानीकर्ताहरूले फन्डामेन्टल कम्पनीहरू छनौट गर्न थालेको हो या के हो, यो आजको बजारलाई कसरी हेर्ने?
होइन, अब बजार त लगातार 4-5 दिन घटिसकेपछि बाउन्स ब्याक हुनु स्वाभाविक नै थियो। त्यो अब हिजै हुनुपर्ने थियो, आज भयो होइन, हिजो नै हुन खोजेको थियो र आज भयो, त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। र घट्दो क्रममा गएको बजारमा चाहिँ एक दिन चाहिँ बजार चाहिँ उचालिएर माथि जानुलाई चाहिँ अब यो दिगो हुन्छ भनेर नै भन्न सक्ने अवस्था चाहिँ त्यति धेरै हुँदैन।
हजुर।
अब यस्तै खालको कारोबार चाहिँ अब भोलि पर्सि आउने दिनहरूमा पनि के कस्तो हुन्छ, आजको बाई भएको सेयर चाहिँ सन्डे सप्लाई आउँछ, अब त्यो सप्लाईलाई कसरी लिन्छ त्यो आधारमा पनि भन्न सकिन्छ कि बजार चाहिँ अब बढ्न लागेको हो। र विशेष गरी अब एकदमै तल गइसकेको अवस्थामा चाहिँ फन्डामेन्टल स्टकहरू अलिकति हाइक्याप नचलाए बजार चाहिँ माथि जाने स्थिति थिएन।
हजुर।
त्यसले पनि आज चाहिँ अलिकति हाइक्याप कम्पनी विशेष गरी ब्याङ्किङ समूह अलि बढी चलेको छ। र ब्याङ्किङ समूह फेरि चल्नुको कारण पनि के भने पछिल्लो समय चाहिँ ब्याङ्किङ सेक्टर असाध्यै तल झरेको अवस्था थियो, त्यसले गर्दा पनि अब निकै तल आइसकेपछि अलिकति माथि जानु स्वाभाविक रूपमा मान्न सकिन्छ। यद्यपि अब ब्याङ्कले बेस बनाएको पनि हुनसक्छ र किनकि बजार बढ्नलाई चाहिँ ब्याङ्कले बेस बनाउने अनि त्यसपछि अरू सेक्टरहरूले सपोर्ट गर्दै लैजाने क्रमहरू चाहिँ पछिल्लो समय देखिएको छ। र त्यो स्थितिले हेर्दाखेरि हामी चाहिँ ब्याङ्कले बेस बनाएको रूपमा पनि आज लिन सक्छौँ।
हजुर, पक्कै पनि यहाँ सर अलिकति हेर्दाखेरिको अवस्थामा आज ब्याङ्किङ चल्दै गर्दाखेरि पछिल्लो समय मैले अस्ति पनि कुरा गरेको थिएँ, हिजो पनि मैले यो विषयलाई चाहिँ उठान गरेको थिएँ। ब्याङ्क चाहिँ अलिकति धेरै दबाबमा थियो राष्ट्र ब्याङ्कको मौद्रिक समीक्षा पछाडि। अब यो धेरै घटिसके पछाडिको एउटा अब बाउन्स ब्याक हो कि या आधार बनाउँदै हो या कहिलेकाहीँ त बजारमा विश्वास गर्न पनि सकिँदैन, ब्याङ्क बढे पछाडि भोलिपल्ट फेरि सप्लाई आउने हो कि भन्ने डर लगानीकर्ताहरूमा रहने गर्छ। यो चाहिँ के हो सर, कसरी पहिचान गर्न सकिन्छ यसलाई? अब फेरि सेलिङ आउन सक्ने डर कतिको हुन्छ भोलिबाट?
अब ठ्याक्कै एक्ज्याक्टली चाहिँ अब यही हो, तपाईँले भने जस्तै अब दुईवटा पोइन्टमध्ये कुन चाहिँ पोइन्ट हो भनेर भन्न चाहिँ अब मैले पनि सकिनँ, किनभने ब्याङ्कमा चाहिँ नि ब्याङ्कको सेयरको सप्लाई चाहिँ एकदमै धेरै छ होइन।
हजुर।
अब त्यो सप्लाई पचेर सुवासीले भने जस्तो सप्लाई पचेर गयो भने चाहिँ नि जुन 2200बाट माथि जाँदाखेरि हामी आफैले पनि दुई तिनचोटि प्रकाशमा भनेको थियौँ होइन।
हजुर।
योभन्दा अगाडिको अब हिस्ट्री हेर्ने हो भने ब्याङ्क भनेको घट्दाखेरि त्यसलाई टेको लाउनलाई मात्र बढ्ने गर्थ्यो होइन।
टेको लाउन।
त्यसपछि दुई तिन दिनपछि त्यो फेरि जस्ताको तस्तै नै हुन्थ्यो, अथवा त्यो जुन बढ्न नसकेको जुन रेसिस्टेन्स हुन्थ्यो नि, रेसिस्टेन्स लेभलमा अथवा एकदम यो सपोर्ट लेभलमा, सपोर्ट लेभल भट्किन भट्किन लागि अब जसले चाहिँ नि अब बुल ग्याङ भनौँ न, बुल ग्याङले चाहिँ अब त्यसलाई होइन अब योभन्दा घटायो भने चाहिँ मार्केटमा एकदम प्यानिक आउँछ भन्ने अवस्थालाई मध्यनजर गरेर एउटा ग्रुपले चाहिँ त्यो बढाएको पनि हुनसक्छ।
हजुर। बोले।
किनभने अब अस्ति पनि हामीले कुरा गऱ्यौँ होइन, मार्केट चाहिँ नि अहिले झन्डै झन्डै ठ्याक्कै भन्दाखेरि 2660देखि 2800 2760-70को बिचमा घुमिरहेछ होइन।
हजुर। हजुर।
यो भनेको तपाईँको झन्डै झन्डै तिहार पछिदेखि त्यही रेन्जमा छ क्या, न माथि जान सकेछ न तल आउन सकेछ।
हजुर।
अब यही बिचमा बस्दाखेरि अब हिजो चाहिँ नि झन्डै झन्डै 2660भन्दा तल क्लोज दिन खोजेको थियो।
हजुर।
अब क्लोज नभएर जस क्लोजिङ टाइममा चाहिँ नि अब अलिकति कम्पनीहरू चाहिँ सर्किट लाउने प्रवृत्ति छ होइन, त्यसले गर्दाखेरि 5-6 अङ्क माथि नै क्लोज भयो, झन्डै 70 अङ्कतिर क्लोज भयो होइन, 2670 अङ्कतिर क्लोज भयो। अनि आज पनि अब त्यही लेभलमा खासै बढ्न सकेको थिएन होइन। अनि लास्ट उसमा चाहिँ नि तपाईँको झन्डै आधी कारोबार समय बितिसकेपछि अलिकति ब्याङ्किङ समूहमा चाहिँ अलिकति चमक देख्यो भनौँ न।
हजुर।
तर यसमा चाहिँ नि अहिले बढेको चाहिँ नि एक हिसाबले ठिक पनि लाग्छ, किनभने कुनै पनि कम्पनी तपाईँको 5%भन्दा बढी बढेकै छैन कि, 5%भन्दा मुनि नै छ सबै।
बढेको छैन। हजुर।
यो हिसाबले बढेको चाहिँ नि अलिकति हेल्दी नै जस्तो लाग्छ, किनभने योभन्दा अगाडि जुन 2200 बढ्दाखेरि चाहिँ सबैमा अलमोस्ट सबै कम्पनी के 19वटा सूचीकृत कम्पनी छ ब्याङ्किङ सेक्टरमा होइन, सबै कम्पनी झन्डै झन्डै सर्किट लेभलमै काम भएको थियो होइन।
सर्किट लगाएको। हजुर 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 हजुर
तपाईँको जुन ग्रुप इन्डेक्स नै 9 पोइन्ट समथिङ 10 मात्र पुगेन भनौँ न, त्यो भएको थियो।
सर्किट। हजुर
अहिले चाहिँ नि 5%को हाराहारीमा मात्र बढेको छ। त्यो हिसाबले चाहिँ अलिकति टलरेबल लेभलकै बढाइ मान्नुपर्छ होइन।
हजुर
तर अब यो चाहिँ नि तपाईँको अहिले चाहिँ हाम्रो मार्केट म्यानिपुलेसन हुने धेरै नै सम्भावना छ नि त। त्यो हिसाबले चाहिँ यदि चाहिँ नि अब आजको बाईलाई, आजको बाई भनेको अब हाम्रो T+2 गर्दाखेरि चाहिँ झन्डै सन्डेसम्ममा बेच्न मिल्ने गरी आउँछ होइन। यो T+2 भनेको आज बुधबारको सेयर भनेको शुक्रबार एक दिन बोनस टाइम पाइन्छ होइन, नत्र सोमबार मात्रै हुन्थ्यो।
हजुर हजुर
शुक्रबार एक दिनले गर्दाखेरि चाहिँ अब आइतबारसम्म बेच्न मिल्ने गरी नै आउँछ। अब सन्डे चाहिँ नि अब जुन ब्याङ्किङ इन्डेक्समा चाहिँ पहिरो आएन भने यसलाई चाहिँ नि तपाईँको माथि चढ्न सक्ने सिम्टमको रूपमा मान्न सकिन्छ होइन।
हजुर
अब यो सप्लाई ठेक्न सकेन, फेरि पनि सप्लाई आयो भने चाहिँ नि यो जुन 2780 अब बढ्न त अब यो बढाएपछि भोलि पनि झन्डै अब यो ग्रुपले त पक्कै पनि ट्राई त गर्ला।
हजुर
ट्राई गरेपछि अब अपोजिट सेक्टरले चाहिँ अपोजिट साइड्स हुन्छ नि, अब सप्लाई दिनेले अब कतिको सप्लाई दिन्छ अब होइन।
हजुर
अब सप्लाई दिने त खासै छैन जस्तो लाग्छ, किनभने कि चाहिँ नि कि अगाडिदेखि नै यो एकदम होल्डिङ गरेको हुनु पऱ्यो। अब पछिल्लोमा अब त्यो अब ब्याङ्किङमा कति नै बढेर अब 2% 5% बढायो कि चाहिँ एकदमै हेभी सेयर एकुमुलेट गरेको हुनु पऱ्यो होइन।
हजुर हजुर
अब 5 रुपियाँ 10 रुपियाँ बढ्दाखेरि त्यति धेरै उ त हुँदैन, कि चाहिँ नि धेरै नै होल्ड गरेको सेयर हुनु पऱ्यो, अथवा अब कि चाहिँ अब आज किनेको सेयरले चाहिँ अब 10 रुपियाँ भोलि पनि एक दिन बढायो भने त के नभए नि 5%, भोलि नै 5% जति बढ्यो भने 10%को फाइदा भनेको अब एकुमुलेसनमा गर्दाखेरि झन्डै अब 1000 भन्दा तल त पक्कै किन्दैन होला ब्याङ्कको सेयर होइन।
हजुर हजुर
अब त्यो हिसाबले पनि केही न केही त फाइदा हुन्छ। अब यो फाइदा हुने गरी भयो भने चाहिँ मार्केट अब 2700 जुन हामीले जुन चाहिँ अब रेजिस्टेन्स लेभल भनेको छ नि त्यो तोड्न सक्छ।
हजुर हजुर
अब तोड्नलाई त अब भोलि पनि बढ्दै जानु पऱ्यो। अब अलिकति योभन्दा अगाडि पनि हामीले धेरैचोटि कुरा गऱ्यौँ नि, अब फाइनेन्स सेक्टर अनि लो क्याप हाइड्रो अनि पछि आएर लो क्याप डेभलपमेन्ट ब्याङ्क त्यो मात्र बढ्दाखेरि चाहिँ त्यसले नेप्सेलाई चाहिँ तान्न सकेको थिएन। आज चाहिँ नि एउटा राम्रो कुरा चाहिँ के भयो भने बिबिसी आज खासै चलेको छैन होइन।
चलेको छैन।
बिबिसी भनेको त्यो हाई क्याप कम्पनी, त्यो नचल्दाखेरि पनि यो अब त्यो बाहेकको अर्को हाई क्याप कम्पनी त्यसले चाहिँ एउटाले गर्दाखेरि चाहिँ त्यो तपाईँको 100-200 घट्दाखेरि यो 3-4 दिन त अस्ति मैले चाहिँ बिबिसी मात्रै हेर्ने गर्थेँ क्या।
हजुर
अब बिबिसी बढ्यो कि नेप्से बढ्यो, बिबिसी घट्यो कि नेप्से घट्यो।
हजुर
आज चाहिँ त्यो स्थिति छैन होइन। अब बिबिसी पनि एउटा अब न्युट्रलाइज जोनमा आयो भनौँ न।
हजुर
अब अहिले चाहिँ नि तपाईँको अब अहिले आजदेखि चाहिँ नि कमर्सियल ब्याङ्कले लिड गर्न थाले जस्तो देखेको छ होइन। तर पुरानो जुन हिस्ट्री हेर्दाखेरि चाहिँ यो जुन 2200बाट बढेको बाहेक हेर्ने हो भने चाहिँ प्रायः कमर्सियल ब्याङ्कको बढाइ चाहिँ नि त्यति लामो चाहिँ हुँदैन।
टिकाउ चाहिँ देखिँदैन। सर यहाँनिर अब आज अलिकति हाई क्यापवाला कम्पनीहरू चल्दै गर्दाखेरि बजारले एउटा उछाल लिएको देखिन्छ तुलनात्मक रूपमा विगतमा भन्दा। लगानीकर्ताहरू अब अघि पनि मैले भने ब्याङ्क नबढिकन सूचक बन्ने सक्ने होइन रहेछ। सूचकलाई अलिकति गतिशील बनाउनको लागि बजार चलायमान गराउनको लागि त ब्याङ्क चल्नै पर्ने रहेछ भन्ने कुरा भइसके पछाडि निरन्तरको घटाइ र लो क्याप भएका कम्पनीहरूको पुँजीकरण हाई भइसकेको स्थिति, अब यो यताको मूल्य न्यून अवस्थामा नै रहँदै गर्दाखेरि अब यो यसले चाहिँ निरन्तरता पाउन सक्ने आधारहरू रहन्छन् भन्न आधारहरू छन् कि छैनन्, के छ सर यहाँनिर?
होइन, पक्कै पनि अब आधारहरू त मान्छेले स्टक मार्केट बढेन भनेर चाहिँ धेरै गुनासो गरेको सुनिन्छ। त्यसमा चाहिँ अब किन्दाखेरि चाहिँ नन फन्डामेन्टल लो क्याप कम्पनीहरूमा चाहिँ बढी पैसा लगाउने अनि त्यस पछाडि स्टकको सूचक बढेन भनेर चाहिँ गुनासो गर्ने होइन, यस्तो खालको प्रवृत्ति देखिँदै आएको थियो।
भनेर गुनासो गर्ने। हजुर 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 हो।
अब स्टकको सूचक बढ्नको लागि फन्डामेन्टल हाई क्याप राम्रा कम्पनीहरू बढ्नु आवश्यक हुन्छ र अब त्यो आज देखिहाल्यो होइन। भनेपछि राम्रा कम्पनीहरू चाहिँ बढ्यो भने त्यो वृद्धि चाहिँ हुनसक्छ र यसले गर्दाखेरि जेन्युन बायरहरूले चाहिँ साँच्चीकै इन्भेस्टमेन्ट बढाएको हो भन्ने कुरा त सन्डे पछाडि नै प्रष्ट हुन्छ। र अब उनीहरूले चाहिँ भनौँ न अब इन्भेस्टमेन्ट बढाएको हो भने चाहिँ यसको वृद्धि दिगो हुन्छ भनेर चाहिँ भन्न सकिन्छ।
तर अब होइन, यो चाहिँ अब घटिराखेको अवस्थामा चाहिँ अब अलिकति मेन्टेन गरौँ भन्ने खालको मात्रै प्ले भयो हो भने चाहिँ अब यसले चाहिँ त्यति दीर्घकालीन हुन्छ जस्तो मलाई लाग्दैन। तथापि फन्डामेन्टल राम्रा स्टकहरू आज जसरी बढेको छ यसलाई चाहिँ राम्रो मान्नुपर्छ, यो स्वाभाविक हो।
अब यो अहिलेका हरेक हल्ला र बहानाहरूले चाहिँ बजार दबाबमा परेको थियो। अहिलेको हप्ता, गत हप्तालाई र आजसम्मको बजारलाई हेर्दाखेरि आज नबढन्जेलसम्म चाहिँ त्यो हल्लाहरूले चाहिँ अलिकति प्रभावित नै पारेको देखियो। अब खासै त्यस्तो तर्कसिद्ध भएका कुराहरू, हल्लाहरू केही पनि छैनन् बजारमा। यद्यपि बजार चल्न नसक्नु, अझै पनि आजको बढाइलाई पनि विश्वास गर्न नसक्नु चाहिँ यस्तो वातावरण चाहिँ कसरी निर्माण भयो सर? के हो अब त बजार बन्नुपर्ने होइन र?
अब बजारमा चाहिँ कस्तो हुन्छ भने मार्केट घटेको बेला चाहिँ नि लगानीकर्ताको कन्फिडेन्स पनि नबढ्ने कि थाहा छ सबैलाई। अब हामीले पनि धेरैचोटि भन्यौँ होइन, अब घट्ने यो अहिले घट्ने टेन्डेन्सी चाहिँ एकदमै कम भयो, अब चाहिँ बढ्नै पर्छ, अब आज बढ्छ भोलि बढ्छ भनेर हामीले पनि भन्छौँ होइन। तर यो भनेको मास साइकोलोजी के, मास साइकोलोजी भनेको कस्तो भने एउटाले चाहिँ अब बढ्छ अब बढ्छ भने त्यो मास चाहिँ नि बढ्छ भन्ने मास बढ्दै गयो भने चाहिँ त्यसले इफेक्ट पार्ने होइन। अनि त्यो जुन मास साइकोलोजी चाहिँ अलिक पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुने, अलि यो अलिकति मार्केट घट्दै गयो भने चाहिँ तपाईँको कस्तो भने योभन्दा अगाडिको जुन हुन्छ नि 200 2200 2300 हुँदाखेरि अब 2200बाट झर्न थाल्यो कि अब 1800 होइन, बढ्यो कि 2200, त्यस्तै नै अहिले पनि कन्डिसन त्यस्तै नै छ।
1800। हजुर।
अब बढ्न थाल्यो कि अब त 2800 स्योर होइन, अब घट्न थाल्यो कि अब फेरि 2660, अनि 2660 पनि अब त्यो टोरेर तल आएको भए त 2600 2400, त्यो तल तल्लो बिन्दुमा जुन सामाजिक सञ्जालदेखि लिएर अब जुन लगानीकर्ताहरू बिच पनि कुरा हुन्छ होइन।
हजुर। 2660। हजुर। हजुर।
अनि त्यो हुँदाखेरि कसैकोमा चाहिँ किन्ने आँटै नआउने के, एउटा चाहिँ ग्रुपले किनिदिएपछि अनि त्यसको पछि पछि लाग्ने, आफ्नै आँट नगर्ने, अनि त्यसको पछि पछि लाग्ने। अहिले अलिकति चाहिँ कस्तो भने आफू दृढ भएर अगाडि पनि नबढ्ने अनि पछि लाग्ने प्रवृत्ति चाहिँ बढी छ क्या। त्यसले गर्दाखेरि नै मार्केट बढेको बेला चाहिँ बरु माथि माथि गएर किन्न जान्छ होइन, तल्लो लेभलमा चाहिँ किन्न आँट गर्दैन क्या।
हजुर।
अहिले भएको चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ
हजुर, अब त्यही कारणले गर्दाखेरि पनि सानोतिनो हल्लाले पनि बजारलाई चाहिँ इन्फ्लुएन्स गर्यो होइन,
एकदमै। अनि अर्को भनेको चाहिँ अब जस्तो अब टिएले चाहिँ फलानु पोइन्ट चाहिँ नि अब रेजिस्टेन्ट हो, अनि फलानु पोइन्ट चाहिँ नि अब यो चाहिँ नि सपोर्ट हो, त्यो भन्ने चाहिँ नि अब अलमोस्ट त्यो लेभल चाहिँ अलमोस्ट सबैको सेम नै हुन्छ क्या फेरि।
देखाइदियोस्। हजुर हजुर।
अनि त्यो लेभल ब्रेक गरेर आउँदाखेरि चाहिँ एक लेभलको सेलिङ प्रेसर नै आउने क्या।
हजुर हजुर।
जस्तो यही योभन्दा अगाडिको 2-3 दिन अगाडिकै केसमा भनौँ न, 2700 माथि त मजाले टिकिरहेको सेयर हो नि होइन, 2700 भन्दा तल आउँदाखेरि यस्तो झऱ्यो कि एकैचोटि 15-20 पोइन्ट झर्नु भनेको त एकदम नर्मली जस्तो गरेर झऱ्यो।
टिकिरहेको थियो। हजुर हो। फेरि हामीले 2660को बिन्दुमा अड्याउनको लागि फेरि गरेको सङ्घर्ष पनि देखियो दुई तिन पछिल्लो दुई तिन कारोबारलाई पनि होइन।
अब सब एकदमै रेस्पेक्ट गर्ने क्या। अब 2660 योभन्दा अगाडि पनि 2800 3000सम्म पुग्दाखेरि घट्दाखेरि अब त्यहाँ 2660मा पज भएर फेरि तल गएको थियो।
हजुर हजुर।
अहिले पनि फेरि अब 2660लाई अहिले पज भएर अब त्यही साइडवेज खेलेर आज चाहिँ नि अब अलिकति ब्याङ्किङ सेक्टरले यो ब्याङ्किङ सेक्टरले सपोर्ट दिएर चाहिँ अब माथि गएको छ होइन। अब हेरौँ कतिसम्म टिक्छ अब यो।
हजुर हो, पक्कै पनि यहाँनिर सर अब तपाईँलाई यो प्रश्न गर्नलाई मलाई सधैँ क्युरियस गराउँछ। अब तपाईँले सिजनका कुरालाई फोकस गर्ने भएको भएर आज हामी अब पहिलो हप्ता पनि पार गरेर अझ अगाडि बढिसकेका छौँ डिसेम्बरको होइन। आजबाट ब्याङ्किङ चल्न खोज्दै गर्दाखेरि सूचकमा त ब्याङ्किङ चलिसकेपछि हाई क्यापका कम्पनीहरू चलिसके पछाडि आज बढ्ला भोलि बढ्ला भन्नै पर्दैन होइन। कति बेला कति छिटो बढिसक्यो भन्ने कुरा पनि अङ्कल देखाएकै छ, हामीले विगतमा देखिएकै कुरा हो। के छ सर, अब आजको सङ्केतले चाहिँ डिसेम्बरमा केही माहौल बनाउला भनेर केही सङ्केत दिन्छ दिँदैन, के छ?
होइन, जस्तो डिसेम्बरमा मार्केट बढी नै राखेको छ, बढेकै छ होइन।
हजुर।
किनकि 2400को तल पुगेको बजार झन्डै झन्डै 2792 सम्म पुग्यो होइन। त्यसले गर्दा पटक पटक त्यो उसलाई चाहिँ बिन्दुलाई चाहिँ उसले काट्ने प्रयास गरिरहँदाखेरि काट्न नसकेर पटक पटक तल झरेर फेरि माथि उक्लिराखेको अवस्था चाहिँ छ। र अब डिसेम्बर लाग्दै गर्दा, डिसेम्बरको यो सिजन चल्दै गर्दाखेरि नेप्सेमा सूचीकृत धेरैवटा कम्पनीले योभन्दा अगाडिका चाहिँ अल टाइम हाईको रेकर्डहरू चाहिँ ब्रेक गरिसके होइन।
हजुर।
त्यो एउटा चाहिँ हामीले हेर्न सक्छौँ। त्यो पनि एउटा पोजिटिभ, किनभनेदेखि त्यो पनि पोजिटिभ नै हो। र अर्को कुरो चाहिँ अब फन्डामेन्टल स्टकहरूले चाहिँ प्रभाव देखाउन बाँकी थियो, जुन चाहिँ आज अलिकति त्यसमा इफेक्ट देखिएको छ। अब यो चाहिँ अब सन्डे चाहिँ यो सेयर पच्यो भने त्यस पछाडि सिजनल इफेक्ट त पक्कै पनि अस्तिदेखि देखिन सुरु गरिसकेको हो र त्यस पछाडि यो सिजनल इफेक्ट रहन्छ। जस्तो अब मङ्सिर पुसको मध्यसम्म चाहिँ लगभग लगभग यसको असर रहिरहन्छ। पुसको मध्य पछाडि चाहिँ त्यस पछाडि चाहिँ पुस मसान्तको प्रेसर यो त्यो भन्ने कुराहरू आउन सुरु गर्छ। यसले गर्दाखेरि हरेक पल्टको हामीले हेऱ्यौँ भने कहिले डिसेम्बर 8सम्म मार्केट बढेको देखिन्छ, कहिले डिसेम्बर 26बाट मार्केट बढ्न सुरु गरेको देखिन्छ होइन। हरेक पटकको अवस्थामा हेर्दाखेरि अब यसपटक अब यसलाई सुरुवातको रूपमा पनि लिन सकिन्छ। अब यो कतिसम्म दिगो हुन्छ त्यो चाहिँ आउने दिगो
निरन्तर घटिराखेको कारणले आजकै बढाइलाई नै आधार मानेर यसले निरन्तरता पाउला भन्ने चाहिँ भन्न सकिएन।
सम्भावना धेरै होइन, धेरै सम्भावना छ।
हजुर हजुर
किनभनेदेखि अब जस्तो डिसेम्बरमा पनि एकदमै प्यानिक बनाएर अनि त्यस पछाडि लिएर जाने थियो। अस्ति अब 4-5 दिन लगातार घट्यो। अब त्यस पछाडि चाहिँ उधारो सेयर किन्नेहरूलाई प्रेसर पनि सुरु भइसकेको थियो।
हजुर हजुर
अब आजको वृद्धिले त्योलाई अलिकति कम गर्यो, बिस्तारै कम गर्दै लाँदा तर कारोबार रकम चाहिँ आज थोरै छ नि त।
हजुर।
त्यसले गर्दाखेरि अब भोल्युमले पनि त सपोर्ट गर्दै जानु पर्यो।
यहाँनिर मैले त्यही कुरा जोड्न खोज्दै थिएँ। हामीले जुन बिन्दुलाई साइडवेज हजुर
45 अङ्क बढ्दाखेरि कम्तीमा पनि 10 अर्ब जति कारोबार भए त्यसले चाहिँ सस्टेन गर्छ भन्ने, तर 45 अङ्क बजार बढ्यो तर कारोबार रकम 5 अर्ब मात्रै छ।
10 अर्ब नाग्नु पर्ने थियो। तर बढ्नको लागि अलिकति सङ्केत गर्दै गर्दा बिहानको सुरुवाती चरणमा त अब बजार सुस्त नै थियो, सूचक के हुने हो, 1 अङ्क 2 अङ्कको उतार चढावमै बसिराखेको अवस्था थियो। अन्तिमको घन्टामा आउँदाखेरि चाहिँ भोल्युम आउनलाई समय नभएको कि भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन, के छ यहाँनिर?
1 अर्ब छ, 1 अर्ब।
त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब अन्तिम समयमा चाहिँ जुन बजार फर्कियो त्यसले गर्दाखेरि अब धेरै लगानीकर्ताले योजना बनाउन नपाएको पनि हुनसक्छ। अब भोलि त्यसको इफेक्ट देखिन्छ होइन।
हजुर
अब भोलि कारोबार रकम चाहिँ 5 अर्बबाट 7 अर्ब भयो र 7 अर्ब पछाडि फेरि 8 अर्ब 9 अर्ब हुँदै गयो भने चाहिँ अनि त्यस पछाडि चाहिँ अगाडि अब र्याली अगाडि जान्छ भनेर चाहिँ कन्फर्म गर्न सकिन्छ।
हजुर। यहाँनिर मैले अब हामी एकै दिन ठुलो अङ्कले बढ्दै गर्दाखेरि चाहिँ अब यो हामीले जुन साइडवेजको रेसियो राखेका छौँ नि, त्यसलाई पनि हामीले मिट गर्न सकिन्छ सकिँदैन, भोल्युमले चाहिँ त्यसलाई सम्बोधन गर्ला नगर्ला भन्ने किसिमसितको कुराहरू आउने रहेछ कि। अब आज हामी 5 अर्बको कारोबार हुँदै गर्दाखेरिको अवस्थामा 2715को बिन्दुमा छौँ। हामीले 2760 80 भन्दा माथि जानलाई सूचक एकदमै गाह्रो मानेको अवस्था देखेका छौँ। पटक पटक 3-4 पटक त त्यो बिन्दुलाई छोएर फर्किएको छ। अब के छ सर, यो भोल्युमको आधारमा त्यो बिन्दुलाई पार गर्न सक्ने स्थिति रहन्छ कि नै? निरन्तर सूचक त बढ्यो, भोल्युम छैन भने फेरि त्यो बिन्दुले चाहिँ अवरोध हुने हो कि के छ यहाँनिर?
मलाई चाहिँ के लाग्छ भने यदि आजकै ग्रोथ कन्टिन्यू हुने हो भने, भनेको मतलब जुन वेट भएको कम्पनीहरू बढेको छ नि आज, कमर्सियल ब्याङ्क चाहिँ नि अब आज झन्डै 4%ले बढेको छ होइन।
हजुर
अब जुन 2200बाट 3000कै अब कुनै पनि बिन्दुबाट जे पनि हुनसक्छ होइन।
हजुर
त्यो बेला त अलिकति अब यो नीतिगत रूपमा पनि अलिकति पोजिटिभ पार्ट मार्केटलाई इफेक्ट गर्ने कुराहरू थियो।
हजुर
अहिले मार्केटलाई इफेक्ट गर्ने त्यस्तो कुराहरू त केही पनि छैन होइन। अहिले भनेको चाहिँ ब्याङ्किङ इन्डेक्स एकदम यो अहिलेको स्विङको एकदम लोमा छ, त्यो बाहेक अरू केही पनि छैन।
हजुर
अब योभन्दा अगाडिको जुन कन्डिसनहरू छ नि, कन्डिसनहरू अहिले पनि एप्लाई नै छ भन्न खोजेको। अब योभन्दा अगाडि धेरैचोटि भनिसकेँ होइन। यो तपाईँको ब्याङ्क रेट, इन्ट्रेस्ट रेट भयो, लिक्विडिटीको कन्डिसन भयो, त्यो 2200बाट 3000सम्म आउँदाखेरि नै त्यस्तै थियो, अहिले पनि त्यस्तै छ।
हजुर
अझ इन्ट्रेस्ट रेटको कुरा गर्ने हो भने त त्योभन्दा अझ घटेको छ होइन, अझ फेभरेबल कन्डिसनमा छ।
अझ घटेछ। हजुर हजुर
अझै त्यो चाहिँ नि ब्याङ्कमा डिमान्ड नभएर, अब डिमान्ड नभयो भने हाम्रो पार्टबाट चाहिँ अलिकति भन्न मिलेन डिमान्ड।
हजुर
अब यो जुन सेयर मार्केटमा चाहिँ अलिकति लोन गएकै देखिन्छ होइन, त्यो बाहेकको चाहिँ नि अलिकति अझै अहिले पनि राम्रोसँग छैन। अनि त्यो पार्टबाट हेर्दाखेरि चाहिँ नि अलिकति बढ्दै गयो, अब यही अनुसारले हुँदै गयो भने भोल्युम त्यो बेला पनि ब्याङ्किङ इन्डेक्सले गर्दाखेरि नै ब्याङ्किङ इन्डेक्स प्लस अरू हाई क्याप कम्पनीहरूको कारोबार अलिकति बढी हुँदाखेरि भोल्युम पनि वाट्टै बढ्ने गरेको छ क्या होइन।
हजुर हो।
अरू कम्पनीहरू बढ्दाखेरि होइन, किन कम्पनी नै सानो अनि कित्तै थोरै, अब यो यिनीहरूको त अब कित्ता नै धेरै, किनभने 10 अर्बभन्दा कमको त कम्पनी नै छैन यिनीहरूको होइन।
हजुर
सबभन्दा सानो कम्पनी भनेको जहाँसम्म लाग्छ स्ट्यान्डर्ड चार्टर 9 अर्बको छ, त्योभन्दा बढेकै छ।
हजुर
अझ ठुल्ठुलो कम्पनीहरू आज चलेको भनेको सबभन्दा धेरै चलेको भनेको ग्लोबल आइएमए, अहिलेसम्म नेपालमा सूचीकृत भएको सबभन्दा धेरै क्यापिटल भएको कम्पनी, त्यो पनि फेरि अस्ति 5% बोनस दिँदाखेरि त त्यो पनि बोनस 5% थप भइसक्यो अझ होइन।
ग्लोबल आयो। हजुर हजुर हजुर
36 भने 40 पुग्न लाग्यो होला, 35मा 38 39 वा 40को हाराहारीमा 40 अर्बको त कम्पनी नै भइसक्यो होइन।
हजुर हजुर
अब यो बढ्दाखेरि चाहिँ अब यसले इफेक्ट गरेछ। अब यसमा अलिकति आज फेरि भोल्युम यो किता पनि अलिकति धेरै नै कारोबार भएको छ क्या।
हजुर
अनि यस्तै यो यही कन्डिसनमा भयो भने चाहिँ तपाईँको यो कारोबार रकम पनि अलिकति बढ्छ नै यसले चाहिँ, किनभने कमर्सियल ब्याङ्कको कारोबारहरू हुन थाल्यो भने चाहिँ यसले 2-3 अर्बको कारोबार चाहिँ एकैचोटि भ्याइदिन्छ कि। अहिले 1 अर्बभन्दा कम भएको छ होइन, एकैचोटि फेरि बढाइदिन्छ।
हजुर
अहिले नर्मली यो जुन सेक्टरल कारोबार हेर्ने हो भने तपाईँको हाइड्रो पावरको मात्रै झन्डै 2 अर्ब, 2.5 अर्ब, 3 अर्ब होइन, झन्डै झन्डै टोटल कारोबारको 25 देखि 30% चाहिँ नै हाइड्रो पावरको हुने गरेछ होइन।
हजुर
अनि कहिलेकाहीँ यो ब्याङ्किङको यसरी र्याली आउने गर्दाखेरि ब्याङ्किङको पनि झन्डै 1 अर्ब, 1.5 अर्ब, 2 अर्ब पुग्छ क्या। अब यसरी बढ्न थाल्यो भने चाहिँ नि कारोबार रकम चाहिँ नि अब ब्याङ्किङमा र्याली आयो भने यो कारोबार रकम चाहिँ वाट्ट नै बढ्छ होइन। यो बढ्यो भने तपाईँको फेरि आज नै 45 अङ्क बढ्यो, अनि तपाईँको हामीले जुन टार्गेट राखेको 2780 भनेको बढ्नलाई त तपाईँको भोलि एक दिन आइतबार अलिकति बढ्यो भने त्यो लेभलमा पुगिसक्छ क्या।
हजुर हजुर हजुर
त्यो खासै एकदम धेरै एकदम लार्ज ग्याप राखेको छैन नि त हामीले,
त्यही हामी समय पनि छैन फेरि त्यसरी बढो सपोर्ट गरो, कारोबार रकमले सपोर्ट गरो भनेर भन्ने समय पनि छैन।
छैन। किनभने आज 45 अङ्क बढ्यो, अब त्यो 50-60 अङ्क यो ब्याङ्किङ इन्डेक्स बढ्यो भने त 50-60 अङ्क भने केही छैन, हाम्रो 15 त आज नै पुगिसक्यो, अब 80 हुनलाई त कति नै लाग्छ र, छुने चान्सेस चाहिँ छ।
हजुर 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 हजुर। यो अब निरन्तरको घटाइ पछाडिको अब चाहिँ केही शुभ सङ्केत त देखिँदैछ नेप्सेमा भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ होला त। आजको बजारलाई मात्रै आधार मान्दा बजारलाई कसैले पनि प्रिटेन्ड गर्न सक्ने अवस्था चाहिँ रहन्न, तर आजको बढाइले र कम्पनीहरूको लगानीकर्ताहरूको छनौटले चाहिँ त्यसलाई हुन सक्ला कि निरन्तरता हुन सक्ला कि भन्ने चाहिँ आधार रह्यो होइन त, निचोडको रूपमा भन्नुपर्दा।
पक्का पनि। अब आउने दिनहरूमा चाहिँ अब बिस्तारै अब ब्याङ्किङ सेक्टरले आज बेस बनाइदियो, त्यस पछाडि अब बजार बढ्छ भन्ने कन्फिडेन्स लगानीकर्ताहरूमा बढ्दै गयो भने बाइङ साइड चाहिँ स्ट्रङ हुँदै जाँदाखेरि चाहिँ पक्कै पनि सूचकले चाहिँ माथिल्लो बिन्दुतर्फ नै उन्मुख हुन्छ भनेर विश्वस्त हुन सकिन्छ।
हजुर, पक्कै पनि पछिल्लो समय लगानीकर्ताहरूको रोजाइमा लो क्याप भएका कम्पनीहरू पर्दै गर्दाखेरिको अवस्थामा निरन्तर रूपमा नेप्से सूचकमा प्रेसर चाहिँ पर्दै गरेको थियो भने सूचक कम्पनीहरू चले तापनि नेप्से सूचकमा कुनै पनि गति देख्न सकिएको अवस्था थिएन। पछिल्लो समय निरन्तर रूपमा 4-5 कारोबार दिनसम्म नकारात्मक भइसके पछाडि पुनः बजारमा लगानीकर्ताहरू ब्याङ्किङतर्फ चाहिँ केन्द्रित हुँदै गर्दाखेरिको अवस्थामा अब बजारमा चाहिँ एउटा लवै समाउनको लागि केही कोसिस हुँदैछ कि भन्ने बुझाइ बजारमा पर्न थालेको छ। बैंक तथा वित्तीय संस्थाको सेयर मूल्यमा खासै उतार चढाव हुन सकेको थिएन। पछिल्लो समय सबैभन्दा धेरै दबावमा परेको बैंकिङ समूह आजको बजारमा चल्न लागेको छ। के अब लगानीकर्ताहरू कम पुँजी भएका कम्पनीलाई छोडेर हाई क्याप कम्पनीहरूतर्फ उन्मुख भएका हुन् त? के अब यसै गरी बजारले नयाँ गति समाउनको लागि केही सङ्केत गर्दैछ त? के लगानीकर्ताले यसलाई निरन्तरता दिन सक्ने सम्भावना के कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी विषयवस्तुहरू छन् भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।